तपाईले फैसला त गर्नुभयो, तिमी दुईटा न्यायाधीशले गरेको पाप तिमीहरूको वंशले बेहोर्नेछ।
एकैछिन दर्शक वृन्दहरू, उहाँ हुनुहुन्छ रवि सर्मथक, एक स्वतन्त्र महिला है। रासोपाको न सदस्य न कार्यकर्ता कोही पनि होइन, मात्र रवि सर्मथक है। जुन रवि लामिछाने फेरि थुनामा परिसकेपछि रविको विषय सम्बन्धी केही कुरा उठाउनु भएको छ। तपाईँलाई कस्तो लाग्छ, राम्रो नराम्रो जस्ताको तस्तै कमेन्ट गर्नु होला है। मात्र 3 मिनटको छ, हेरिदिनु होला है।
नेपाली जनता त रोएको थिए, आज नेपाल धरती माता पनि रोएकी छन्। रवि दाईको अन्याय हुने बित्तिकै पानी परेको छ नेपालमा। यो भनेको एउटा संकेत हो, किनभने हाम्रो नेपालमा धेरै नराम्रो कामहरू भइरहेको छ। आज एउटा नराम्रो कामको फेरि पनि धब्बा लाग्यो। रवि लामिछानेलाई आशा, न्यायमूर्तिले आशा दिन्छन्। अरे रवि दाई, तपाईको मन जस्तो सफा मन भएको नि न्यायमूर्तिहरू छैन नेपालको न्यायमूर्तिहरू। नेपालको न्यायमूर्ति न नेपालको चाहिँ नि पार्टी एमाले र काङ्ग्रेसले तपाईलाई जेलमा पुर्याउने, अनि एमाले र काङ्ग्रेसको चाहिँ नि दुईटा यो न्यायाधीशहरू तपाईलाई कहाँबाट न्यायको अपेक्षा लिनु भएको रवि दाई? तपाईले आफू जस्तो इमान्दारिता नसोच्नु कसैलाई। तपाई जस्तो रवि लामिछाने जस्तो मान्छे, इमान्दारिताको मान्छे जो पनि सरकारको निकायमा छ नि, त्यो कुनै पनि एउटा मान्छे पनि छैन। कसरी न्यायालयले न्याय दिन्छ भन्नुभएको थियो? माननीय ज्यूहरू, तपाईले फैसला त गर्नुभयो, तपाई दुईटा एमाले र काङ्ग्रेसको माननीय ज्यूहरू, तपाईको पनि फैसला भगवानले गर्छ। दिन कुरेर बस्नुस्, तपाईले भगवानसित नि पुकारिरहनुस्। आज रवि लामिछानेलाई गरेको अन्यायले नि तपाईको परिवारमा यति चाहिँ नि तपाईलाई भगवानले कहाँसम्मको न्याय दिन्छ, तपाईले त्यति बेला याद आउँछ कि हामीले निर्दोष व्यक्तिलाई हामीले जेलमा हालेका थियौँ। तपाई न रुन सक्नुहुन्छ न्यायाधीशहरू, न तपाई हाँस्न सक्नुहुन्छ, न तपाई मर्न सक्नुहुन्छ। तपाईको घुटघुट भगवानको घरमा देरे भाइ अन्धेर नै है। केही समय लाग्ला नि, केही समय लाग्ला। तपाईहरू दुई खुट्टे जनावरले बनाएको चाहिँ नि नियम कानुनले काम गरेन भने भगवानको नियम कानुनले त काम गर्छ। जेलमा गएर बस्दैमा के हुन्छ? नेपालको लागि नेपाली जनताले न्याय पाउँछ भने त रवि दाइ त जेलमा जन्म कैदै जेलमा बसेर जिन्दगी बिताउन पनि तयार छु भने हन्। तपाईहरू जस्तो नालायक रवि लामिछाने होइन। खोरमा रवि लामिछानेलाई हाल्यौँ भनेर ढुक्क भएर नबस्नु होला। तपाईको उल्टी गिन्ती त अब सुरु हुन्छ के, उल्टी गिन्ती सुरु भएको यो बिचरा ग्रह दशा लागेको तपाईहरू है न्यायाधीशहरू। अब चाहिँ यो ग्रह दशाले 84 सम्म कहाँ पुर्याउँछ तपाईहरूलाई थाहा छैन। 84 सम्म भगवानले फैसला गर्छ, न्यायाधीशहरू गर्छ, तपाईहरूलाई पनि फैसला गर्छ 84 सम्म। रवि लामिछाने जेलैभित्र बसे पनि भगवानले फैसला गरिदिन्छ। तिमी दुईटा न्यायाधीशले गरेको पाप तिमीहरूको वंशले बेहोर्नेछ। खतरनाक चाहिँ नि तिमीहरूको वंशलाई नि सजाय मिल्नेछ न्यायाधीशहरू। त्यहाँबाट गलत फैसला सुनाएर तिमीहरूलाई जिती भने होला। तिमीहरूको नि केस दर्ज हुँदैछ भगवानको घरमा। तिमीहरूको फैसला यति दर्दनाक आउँछ नि न्यायाधीशहरू, बल्ल महसुस गर्नेछौ जिन्दगी के छ, सच के छ, झुट के छ। भगवान, हामीले त भगवानको हातैमा छोडिदिने हो, अरू त हामीले के गर्न सक्छौँ। 84 पछि सजा तिमीहरूको खतरनाक भगवानले दिन्छन्, त्यति बेलै झेल्नको लागि तयार भएर बस्नुहोस्। जय नेपाल।
दर्शक वृन्दहरू, उहाँ म्याडमको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने मात्र लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। उहाँले अपलोड गर्नुभएको थियो यो भिडियो टिकटकमा, मैले चाहिँ हल्का मिक्सिङ गरेर बनाएको मात्र, अरू मेरो यसमा केही पनि हात छैन है। हस् त, धन्यवाद।